नेपाली कम्युनिष्ट पार्टी जुटपछिको फुट हो कि फुटपछिको जुट हो, कसरी बुझ्ने यसलाई?
होइन, यसलाई होइन, यसमा विभिन्न धारका होइन पार्टीहरू पनि आएका छन्। मूलत धेरै जसो अब माओवादीबाट विभाजित भएर पार्टीहरू आएका छन्। विभिन्न जस्तो हामीले विभिन्न पृष्ठभूमिका होइन धेरै साथीहरू आउनुभएको छ। त्यस कारणले यसलाई के भने यो नेपालको यो पार्टीको एकता भनेको नेपाली जनताको चाहना र आकाङ्क्षा पनि हो एक। दोस्रो, अघि पनि जीएनजी उठाएका मुद्दाहरू सबैले यो अब पुरानो पार्टी पुरानो विचार आदि इत्यादिले चल्ने स्थिति छैन, किनकि यो देशमा जनताले होइन, पुरानो पार्टी पुरानो विचार भनौँ होइन, अनुहार भन्दा पनि त अहिले त हामी त्यही अनुहारका छौँ होइन, हामी पनि पुरानै अनुहारका छौँ, तर के विचारमा रूपान्तर हुनु परेन हो।
पुरानो अनुहारले पनि चल्दैन भन्नु त चेन्जीहरू, पुरानो अनुहार।
यो नेपाली कम्युनिष्ट पार्टी हामीले एउटा सहमतिको आधारमा र नेपाली जनताको अनुहार हेरेर जुन अहिले नेपाली जनताको भित्रमा असन्तुष्टि छ, आक्रोश छ, आवेश छ, त्यसलाई हामीले कमसेकम अब नयाँ ढङ्गले जाउँ, नयाँ विचार नयाँ उद्देश्य होइन।
त्यो पार्टी घोषणा गर्दै गर्दाखेरि, पार्टी एकता घोषणा गर्दै गर्दाखेरि त्यो खुसी न त तपाईँहरूका नेताहरूमा, तपाईँहरूमा देखियो, न त्यहाँ उपस्थित कार्यकर्तामा देखियो। अझ यसरी भनौँ, जसरी ती जो एकतामा गए पार्टीहरू माओवादी केन्द्रदेखि एकीकृत समाजवादीसम्म, ती भित्रकै नेताहरूले त्यसमा पदाधिकारीमै रहेकाहरूले पनि पत्याएनन् तपाईँहरू यो एकता गर्दै हुनुहुन्छ, एकताले चाहिँ देशलाई साँच्चीकै रूपान्तरण गर्छ भनेर त त्यही भित्रका नेताले पनि पत्याएनन्, आम जनताले कसरी पत्याउँछ?
होइन सुन्नु न, होइन सुन्नुहोस् न, केही व्यक्तिको आफ्नो होला होइन, पार्टीमा होला, उहाँहरूको व्यक्तिगत केही अन्तर्विरोधहरू होला र प्रत्येक पार्टीमा रहन्छ। त्यस कारणले केही व्यक्तिहरू मात्र गए, मूल पार्टी हेर्नुपर्छ, मूल स्पिरिट चाहिँ सबै पार्टीको एक ठाउँमा हामी आयौँ।